बुढी हुने बेला बानेको हो।
ओहो,
अन्त अस्ति छिरेको त्यति बानेको।
धेरै टिङ्लो छ बडो हन्डो।
त्यो यो पुरानो त बुढी हुने बेला बानेको बनाएको भयो।
कति भयो बडो यो बढी?
यो रस्ता भर्खर खुलेको थियो, कुना पानी आएको थियो। त्यति बेला उँभो पनि गएको छ नि त। यो पनि आएको थियो, कुना पानी मात्रै आएको थियो, लेबर लागेको थियो त्यति बेला। कति सालमा खुलेको यो?
यो त 64-65 सालमा हो।
त्यसै अन्त कुना पानी नखुलेको थियो, सोचेर जाने बेला मरेको कि।
यो कसले भनेको नि बडो यो लप्टे?
यो ढोलले भन्ने बराबर बनाउँछ, अन्त ढोलले भन्नु पठाएको।
ए ठिक ठिक। तर मेहनत त खुब लाग्छ बडो यो भान्ने।
काठो बनाउनु पऱ्यो, छाला छेप भ्याउनु पऱ्यो, छेक्नु पऱ्यो, उता नि बनाउँछ।
त्यतै टाइम लाग्छ नि बडो।
अब त्यो बनाउँछ अन्त बनाउनु नबनाउँछ भयो
के गर्नु बडो?
छाला।
हो र? किन बडो?
पछि नाम सुन्न होइन बनाउँछ भयो।
त्यति अनावश्यक भुटो गरेको छ बडो हन्डो। ए तपाईँको गरे।
त्यो निमेको उठेन रानी
हजुर
छोरी यति सराउनु र
हजुर।
अलि मेहन्न
अलि हुन्न काम नकास अल्लाह काम गरेको छ बडो हन्डो, ढुट्टु गरेको छ होइन।
काम गरेको सब बनाएको कागो आङको लुगा आङै बिलाउने, आङको मासु आफै आङै घटाउने।
कति वर्ष पुग्नुभयो बडो तपाईँ?
अब
30 के अरे सरी 80 पुग्नु लाग्नु होला बडो हन्डो अब। 80 76 70 ल 80 पुग्यो नि अब। 80 पुग्नु भयो नि ल ल जम्मा 3-4 वर्षले के गर्ने र? तर तपाईँहरू पहिलेको मान्छे भएर बाँच्नुभयो बरु, हामीलाई त्यति पनि बाँच्दैन होला।
60 वर्ष
60 चारसो गरेको गर्नु बरु।
गाह्रै छ।
अब हेर्नु न, हामी सानैदेखि यस्ता जङ्क फुडहरू नाना थरीको सामान मात्रै खाने हुन्छ, अनि कहाँ बाँचिन्छ त यार हन्डो। अब बडोहरू त जमानाको पानी खाएको मान्छेहरू होइन, ढुङ्गा मुढा गरेको मान्छे, गाउँघरमा हिँडेको मान्छे, सबै अर्ग्यानिक खाएको पो इन्डियासम्म बाँच्यो होइन। होइन 50 वर्षसम्म भन्न सकिनँ क्या।
तिन फेर बाहन गएको थिएँ नुनिन
हजुर हजुर।
7 फेर 8 फेर अब 9 फेर उहाँ गए कोइलाबास।
कोइला बस्नु जानुभयो तपाईँ?
बानगञ्जबाट टाढा नजिक टाढा नि कोइलाबास त, बानगञ्ज टाढा अब
ए तपाईँ गोराइमा जानुहुन्थ्यो होला?
गोराबाट
गोराइबाट यता कोइलामा जानुहुन्थ्यो नि बडो हन्डो। कोइला बस्दा लमैबाट त जान्छ नि।
कोइलाबाट उहाँ देउखुरी भएर
अघि ल्याउ देउखुरी भएर
मसोत
कोलाबास जान गाडीमा कति लाग्छ?
गाडीमा त लाग्दैन कि त्यो लमैबाट जम्मा आधा घन्टाको बाटो हो। उहाँबाट पहिले घर लमैबाट के अरे गोराइबाट घुमेर जानुहुन्थ्यो नि।
मसोतबाट
मसोरियाबाट नजिक त हो नि।
मसोतबाट एक दिनको पुगिन्छ त उहाँ कोइलाबास
हिँडेर हन्डो, हिँडेर गाडीमा त त्यस्तै हो कि कान्छा, ए ल 1-1.5 घन्टाको मात्रै बाटो।
होइन र। नेपालगञ्ज जति फेर
नेपालगञ्ज होइन? ए
कोइलाबास बेठा उठेको छ अरे भनेर नेपालगञ्ज
ए टिल्लाको मान्छे हिँडेकै हुन् बडो।
पलायो भने पलायो के बिचरा
हिँड्दै जाने पो काम हो त, नेपालगञ्ज हो नि, हिँड्दै जाने हो।
अनि अनि
दियो। अनि हिँड्दै जान्छ भने कहाँ गाडीमा गाडी मिल्छ त।
हिँडेर आउने।
जुत्ता खुट्टामा यस्तो जुत्ता छैन त, यस्तो छैन त, धोती फन्नाउने बल्ल बल्ल भनेर फुटी चल्ने पुस मङ्सिरको महिनामा हात फुक्ने चित्ताउने नाउलो समातेर हात समात्ने तलमाथि अब यस्तै लाग्यो मैले एउटा उयसमा
हजुर।
हात समातिदिने, हात समातेर
बगान त बगान थियो बडो डुबा उठोला हन्डो राप्तीले के
डुबाउँछ डुबाउँछ यति त्यो हुन्थ्यो कि यो डुबो पनि भिजिन्थ्यो।
डुबा उठोला के भन्नु ए
बाला बाला बाला।
ठिक ठिक। तर बडोले धेरै मेहनत गर्नुभएको क्या थियो त्यसलाई होइन बडो हन्डो।
एकनासे के भने लहर लहर हुन्थ्यो कि त्यो एकनासे हुन्थ्यो, तर नि टेन्डरी हुन्थ्यो।
रहर रहर हुनु बडो। हजुर।
हाँस्दै जाने बेलुका बास्ती, अब बास्ती अब उहाँ गर्ने बस्ने खाना बनाउने खाने। तल कोइलाबासमा बालाहरू मिल्थ्यो, अरू मिल्दैन थियो।
हजुर।
दारू मिल्थ्यो,
ए
दारू मिल्थ्यो,
बडो।
बालाहरू मिल्थ्यो, अरू त मिल्दैन थियो।
ए
एउटा बमाईले ऊ चोरो छ, सुयो चोरो छ भन्छ, त्यो चोरी मुलो घालो छ भन्छ। उसले सुहाएर त्यो बनाएर चुरु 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 भन्दा परार बनिया त यताबाट हानो यो निक्लो, यहाँबाट हानो यो निक्लो। सुयोटा एक दर्जन सुयो पनि गठा कट्ठा पारेको। अनि के के रुस खै हानो सुयो निकालो राखो। अन्त उनले सेरुनले खै के गर्ने खै नचलाउ नचलाउ, अब चोर्नु चोरेपछि के गर्ने हाम्रो भने मान्नुहोस् मान भनेर भने। अन्त त्यहाँबाट मानो होइन भने जेलमा हाल्ने। कपडा चोर्छौँ र अब आफूले माथि कपडा फालिदिनु निकाल्दै फालिदिनु गर्छ। कपडा चोर तिम्रो एकन कुम्ला कपडा माथि उहाँ बास्ती ल्याउँथ्यौँ र यति खटिन्थ्यो।
थाहा हुँदैन त उसलाई, उसले थाहा हुन्न त।
उता परभित्र कहाँ कपडा पनि ल्याउँछ त, कलक कोलक कोलक भन्छ, ड्याम ड्याम फालिन आउँछ भन्छ कपडा त। चोर्दै अब भित्रपछि यस्तै तालो ढोक्रा मान्छे कहाँ जान्छ कहाँ जान्छ पर। बुन्ने घले जिन कपडा टुल कपडा म त अन्त बैसी काटी कोही बैसीमा जान्थ्यो, कोही बान्थ्यो, कोही बान्यो गरेर सिद्रा सिद्रा चोर तिम्रो यति यति माछा उहिले जो गर्छ अन्त हुलेल्टो उसको उन्दा नाति उन्दा यहाँ आएको छ त्यो चल्ती सुइचर आएको छ त नाति उन्दा उसको जलिन बिस्किल्ला को नाति हुने।
तर बरु धेरै पहिले काम गर्ने हो तपाईँ होइन वास्तवमै।
ए हाम्रो परान दुनियाँले खाए के यो गाउँमा दुनियाँले खाए नपुग्ने। अन्त अब बिहान अब निस्किन्छ जाने, छौँ छौँ परे बाटो खाने, खाना खाने जाने काम त्यो दिनभरि कोदालो खन्ने, बेलुका छाम छाम नलाए नकि छाम छाम गर्ने आउने। त्यो त आजकल के दुःख पाएको, खानु आएको छ, गाडी चलेको छ, चामल आएको छ, खाएका छन्। कोही सुँगुर पेट्न गएको छ, कोही कुखुरा पेट्न, कोही भुइँ गएको छ, कोही मुलो गरेको छ। आजकल के गर्नु, एकपाटि ल्याउँथ्यौँ र छोरा लिएर केराचीलाई पिसेर खुवाउँथ्यौँ। ठगै लाग्यो भने पिस्थ्यौँ भन्छ, त्यहाँ लाटो खाना बनाइदिने। जिउले यस्तो दुःख पाएको होला हेर्नु।
उहिले सम्झिन बढी जा, उहिले सम्झिन त अहिले सपना जस्तो लाग्छ, सपना जस्तो।
सपना जस्तो लाग्छ हन्डो। गाडीहरू भयो हन्डो बाट हन्डो, चामलको भात भयो हन्डो।
चामल भात त यो छोरो धान सकिदिन्थ्यो। अन्त यो चाहिँ दसैँ त अब चाहिँ दसैँ मेला त अब दाङ जान्थ्यौँ, धान गहुँ बेसार ल्याउँथ्यौँ। अन्त यहाँ रोटी खाने, भात खाने, यहाँनिर कुट्ने खाने, पर हापुर दाङ पुग्ने, तुलसीपुर दाङ पर उहाँ पुग्ने, तुलसीपुरको पर सिमानामा जाने, बोकेर आउने, त्यो काम कपाल चिङचिङ पार्ने, यस्तै त्यो बिसना भयो भने कति अन्त त्यति नै कहाँ बल्ल आयौँ भने पर बाह्र आयौँ भने गोरे आयौँ भने बल्ल टेकिन्थ्यो, बस्थ्यो। तर बगैँचा त माझे गोरेमा दाङमा।
त्यस्तो पनि दिन थियो नि हन्डो, त्यस्तो दिन पनि थियो हन्डो।
अनि यहाँबाट अब बाहिर जान्थ्यौँ र अब इन्डिया जाने भने बाहिर जान्थ्यौँ, यहाँ पैदल जाने, गाडी मिल्दिन्थ्यो, पैदल जाने, घोडा खोलाबाट पैदल जाने, अन्त दाङ गएर बस्ने अर्का दिन, अन्त अर्का दिन पैदल फेरि जाऊँ, अन्त तल रापटीमा चढ्ने, अन्त त्यहाँबाट कोइलामा जाने, कोइला जाने र बत्तीवाला बनेको उसमा त्यो बस्ने, दसरमा बस्ने, अन्त अर्का दिन उठ्ने, अन्त जोरवा जाने, जोरवा गएर अब उहाँ त अब रेलमा चढ हो, सिधै रेलमा चढ। 2 दिन 2 रात हिँड्ने रेलमा। 5 रुपियाँ त, अरे 5 रुपियाँ दुइटाको 10 रुपियाँ, 10 रुपियाँ थियो भाडा।
कहाँ छ भने
तर उहाँसँग गोरखपुर चोरपुर भन्छन्, चोरपुर भन्छन्, उहाँको इन्डियाको चोरपुर उहाँ भन्छन्, उहाँ फाल जान्थ्यो।
गोरखपुर।
यति बेला फाल जान्थ्यो। अन्त उत्रेर पिसाब गर्ने बिचरै सुलिटा सुलिटोकै पिसाब गर्ने बिचरै, झारा पिसाब गर्ने बिचरै अन्त उसले खानु चाह ल्याइदिन्थ्यो, माटोको गिलासमा चाह ल्याइदिन्थ्यो। त्यो बाला रोटी हुनु ल्याउँथ्यो, त्यो बिस्कुट हुनु अन्त के छैन कि उहिले त बिस्कुट यो चाउचाउ
नाउँ निशानै थिएन।
उहिले त खुबै भएको, बाला रोटी गराएको, बाला जस्तो बटारेको, अन्त त्यस्तो गराएको, बाला जस्तो गराएको, हातमा छिराउने जस्तो गराएको। अन्त त्यस्तो रोटी खान्थ्यौँ। मिल्यो भने दारू रक्सी त मुवाको दारू माने ताजा पनि उता उहाँबाट उता अमेरिकी अहिले पनि बजारमा मिल्छ बटिराखिनु मिलाउन।
थाहा छैन बरु। ए मिल्छ बटु त पनि।